कमी कमजोरी अनि मूर्खता पनि हो कि भन्न चाहन्छु। किनभने हिजोको दिनमा त अब काठमाडौँमा मात्रै चाहिँ त्यसो गर्दै गर्दा उहाँले त्यसरी बस्ती उठाउँदै गर्दाखेरि दुईजनाले त आत्महत्या पनि सुसाइड पनि गरिसकेको अवस्था छ।
हो हो,
भोलि उसलाई पनि त्यो आत्मदुर्सानको मुद्दा लाग्ला नि त, होइन र?
हजुर, हो।
जनता त भोलिको दिनमा त अथवा नेपालको कानुन अथवा नेपालको संविधान अनुसार त जसलाई पनि कारवाही होला।
होला।
जो सरकारमा पुग्यो उसलाई चाहिँ कारवाही नहुने, जो जनता छ उसलाई मात्रै कारवाही हुने त यो कुनै पनि नीति नियममा उल्लेखित छैन होला।
छैन छैन।
त्यही भएको कारणले गर्दा भोलि ढिलो चाँडो उहाँको पनि दिन आउँछ, उहाँलाई पनि समय आउँछ। हिजोको दिनमा चाहिँ अब योभन्दा केही उहाँहरू नभए पनि होइन, उहाँहरू ठाउँमै अथवा यहाँ चाहिँ आफ्नो पेसा व्यवसाय गरेर नभए पनि होइन, अन्तिममा आफ्नो पेसा व्यवसाय आफ्नो जिन्दगी गुजारा गर्नको लागि विदेशै गए पनि उहाँहरूको गाउँठाउँ अथवा उहाँहरूको छरछिमेकी त हामी पनि समाजमा बसेको छौँ नि त, होइन?
हो।
त्यही भएको कारणले गर्दाखेरि त्यस्तो गतिविधि हुँदै गर्दा उहाँहरूलाई पनि अनुरोध आग्रह के गर्न चाहन्छु भने तपाईँहरू ढुक्क भएर बस्नुहोस्, होइन? तपाईँहरूको जे छ जस्तो छ त्यसको लागि तपाईँहरू त्यति साह्रो आत्तिनु पर्दैन, हामी पनि गर्नु सक्ने।
नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ सत्यबली तितो खबर र साथै यहाँहरू समक्ष आज चाहिँ हाम्रो फ्रेममा हुनुहुन्छ धरान 5 का एकदमै युवा नेता हाम्रो लक्ष्मी लिम्बू हुनुहुन्छ र यहाँहरू समक्ष हामीले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी एकदमै सान्दर्भिक कुरा गर्नेछौँ र साथै अहिलेको विषयमा नमस्कार दाजु,
नमस्कार।
सर्वप्रथम हजुरको परिचय पाउँ।
म भन्नुपर्दाखेरि म लक्ष्मी लिम्बू, धरान 5 याक्थुङ चोक निवासी।
हजुर हजुर हजुर। जस्तै हिजोको दिनमा हजुरले एकदमै सुकुम्बासीको विषयमा धेरै आन्दोलनमा तपाईँले बोल्नु पनि भएको थियो र एकदमै बोलेर एकदमै आन्दोलनमा पनि तपाईँहरू आउनु भएको थियो र यो विषय अहिले के भइरहेछ?
हिजोको दिनमा जुन खालको चाहिँ सुकुम्बासी बस्ती सम्बन्धी चाहिँ नेपाल सरकारले चाहिँ जुन खालको चाहिँ देशव्यापी रूपमा चाहिँ होइन सुकुम्बासी अथवा डोजर आतङ्क गरिरहेको बेला होइन, हामीले पनि कम्तीमा पनि सुकुम्बासी एक हो होइन, हामी नेपाल अधिराज्यभरि जति पनि हामी सुकुम्बासी छौँ होइन, एक हौँ।
हजुर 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 हजुर
कम्तीमा पनि हाम्रो पनि जिउने होइन, हाम्रो पनि बस्ने हक अधिकार छ भनेर चाहिँ एउटा चाहिँ होइन कम्तीमा पनि सुकुम्बासीलाई चाहिँ सुनिश्चित गर भन्ने यस्ता कुराहरूले गर्दा हामी चाहिँ आवाज पनि उठाएको थियौँ र अहिले चाहिँ हाम्रो यो अभियान पनि जारी नै छ होइन।
हजुर।
केही समयको लागि अहिले चाहिँ एक दुई दिन अब गर्दैछौँ होइन, एकअर्कामा सरसल्लाह पनि हुँदैछ र केही समयपछि फेरि हामी निरन्तर दिने पनि छौँ भनेर जानकारी गराएँ भाइलाई।
ए जस्तै तपाईँहरूले अचानक किन रोक्नुभयो त?
अचानक रोक्नुको उद्देश्य चाहिँ कस्तो भने नि, बिचमा हाम्रो यहाँ कन्टिन्यू हाम्रो अब हामी चाहिँ 5 नम्बर वार्डको सङ्घर्ष समितिमा हुँदै गर्दा हामीले कन्टिन्यू त्यो काम अथवा त्यो कार्यक्रम गरिराख्दै गर्दा हाम्रो बिचमा पनि जस्तै हाम्रो व्यापक होइन बृहत अब जस्तै धरान उपनगरपालिकाभरि जति पनि सुकुम्बासीहरू छ होइन, उहाँहरू सम्पूर्ण एक ढिका भएर जाँदै गर्दा जानुपर्छ भन्दै गर्दाखेरि अब अहिले हामीले मात्रै हाम्रो 5 नम्बर वार्डमा मात्रै हामीले निरन्तर गरेर पनि हुँदैन होइन, देशव्यापी रूपमै पनि हुनुपर्छ र हामीभन्दा माथिल्लो तहका माथिल्लो ओहदाका चाहिँ सुकुम्बासी चाहिँ आएका सम्बन्धित मान्छेहरूको कुरो सुन्दा पनि होइन अहिले केही समय चाहिँ अलिकति अब निरन्तर गरिराख्दा पनि अलिकति होइन अप्ठ्यारो पनि होला कि अथवा खबरदारी त हामीले गरि नै रहेछौँ होइन।
हजुर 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 हुनुपर्छ। हजुर हजुर
त्यो भएको कारणले गर्दा अहिले केही समय चाहिँ अब हामीले चाहिँ यहाँ गर्दा गर्दै हामी चाहिँ जुन खालको चाहिँ त्यो धरानवासी सम्पूर्ण सुकुम्बासीहरू चाहिँ नगरमा गएर चाहिँ हाम्रो छाता चोकदेखि भान्चोकसम्म बृहत र्याली अथवा बृहत कोणसभा हुँदै गर्दाखेरि त्यहाँदेखि केही समय चाहिँ हामी अहिले अलिकति केही समय चाहिँ अलिकति होइन मान्छेको समयको बावजुद पनि हुन्छ होइन, सबै गरी खाने होइन, गरी नखाई चाहिँ कोही पनि सुख सम्पन्न भएको सुकुम्बासी कोही पनि छैन। त्यही भएको कारणले गर्दा हाम्रो हातमुख जोड्नको लागि पनि अति आवश्यकता भएको कारणले गर्दा अहिले केही समय चाहिँ हामीले गरिरहेको छैनौँ र त्यही केही समय चाहिँ पछि अब गर्ने भन्ने हाम्रो जमर्को पनि छ।
हजुर।
जस्तै तपाईँले भनिरहँदा भएको तपाईँको एउटा सुकुम्बासी एरियामा हामीले तपाईँले यसरी गरिरहँदाखेरि सुकुम्बासी एरियाले पनि गरेर खान पाउनुपर्छ भन्ने तपाईँको उद्देश्य।
हजुर हजुर
तर तपाईँहरूले हिजोको दिनमा यसरी आन्दोलन गरिरहनु भएको थियो, तर तपाईँहरूको यो आन्दोलन यसरी झट्ट रोकिँदाखेरि बालेन्द्र शाह जस्तै जो चाहिँ उहाँ चाहिँ नेपालका प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ अचानक यहाँ डोजर लिएर आउनुभयो भने यहाँ के हुन्छ?
हजुर। अनि यहाँ त मैले अस्ति पनि भने, कस्तो भने उहाँले जुन खालको चाहिँ जुन काठमाडौँमा चाहिँ जुन खालको सुकुम्बासी थियो त्यो खालको सुकुम्बासी हामी देशव्यापी रूपमा त्यो खालको कदम चाल्यो भने मैले भने नि हामी आफ्नो होइन, हामी रहे त हाम्रो चाहिँ गाउँठाउँ हाम्रो बस्ती रहने हो, हामी रहेन त केही पनि रहँदैन।
हजुर हजुर हजुर
त्यही भएको कारणले गर्दा हाम्रो गाउँठाउँमा चाहिँ यसरी आयो भने हामी हाम्रो बस्ती जोगाउन, हाम्रो गाउँठाउँ जोगाउनको लागि जे पनि गर्न तयार छौँ भन्न चाहन्छु।
हजुर। जस्तो तपाईँले अब आफ्नो गाउँ बस्ती चलाउनको लागि अब जुन हदसम्म पनि जान तयार हुनुहुन्छ होइन?
एकदम हामी त्यो हाम्रो गाउँ हाम्रो ठाउँलाई होइन संरक्षण गर्नको लागि यदि जो कोही आएर त्यसो गरेछ भने म मात्रै होइन, अरूको मेरोमा मात्रै आयो भने त्यसो होइन, अरूकोमा आयो भने पनि हामी त्यही हो र मेरोमा आयो भने त्यही हो।
हजुर
र हामी समग्रमा हामी धरान 5 वासी एक ढिका छौँ र अहिले पनि भन्छु एक ढिका छँदैछौँ होइन।
हजुर।
र भोलिको दिनमा चाहिँ यहाँ हाम्रो धरान 5मा मात्रै नभएर धरान उपमहानगरपालिका 20वटै वार्डमा पनि जहीँ कतै आयो भने पनि हामी त्यसको प्रतिकारमा एकदम अलरेडी रेडी छौँ।
धन्यवाद तपाईँको लागि। जस्तै अब यो प्रश्न त हामीले भनिहाल्यौँ र भोलिको दिनमा अब हिजोको दिनमा हाम्रो प्रतिनिधि सभामा जति पनि अब प्रतिनिधि सभा हुँदाखेरि धरानबाटै सुनसरी क्षेत्र नम्बर 1बाटै निर्वाचित भएका हर्क साम्पाङ हुनुहुन्छ, उहाँले चाहिँ धेरै प्रश्नहरू गरिरहनु भएको छ, उहाँले धेरैहरू विरोध गर्नु रहनु भएको छ र उहाँको विरोध गर्नुभएको उहाँको प्रश्नहरू चाहिँ बालेन्द्र शाह हाम्रो प्रधानमन्त्री हुनुहुन्छ हाम्रो नेपालको, र उहाँले चाहिँ प्रश्न नदिई आफै केही नबोलिकन जवाब नदिई उहाँ उठेर जानुभएको छ।
हजुर।
यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब हामी त कस्तो भन्छौँ भने नि, जुन खालको चाहिँ खबरदारी हामीले पनि उठाउँदै गर्दा होइन, अब प्रदेश 1 का सांसदले पनि अब खबरदारी उठाउँदै गर्दाखेरि उहाँले त्यो जवाब नदिई उठेर हिँड्नु नै उहाँको सबभन्दा ठुलो दोष हो अथवा उहाँको के भन्नु कमी कमजोरी जस्तो लाग्छ।
हजुर
किनभने अब हामी त चाहिँ यो देशकै नागरिक हो होइन, हामी चाहिँ यो देश बाहेक अन्यतिरको नागरिक पनि होइन र हामीले पनि चाहिँ जिउने अथवा बस्ने हाम्रो पनि हक अधिकार हुनुपर्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर
तर जुन खालको चाहिँ अब कसैले चाहिँ क्वेसन उठाउँदै गर्दा अथवा प्रश्नवाचक चिन्ह खडा गर्दै गर्दा जुन उहाँ चाहिँ नबोली आफ्नो चाहिँ जुन आफ्नो शैलीमा हिँड्नुहुन्छ त्यो चाहिँ उहाँको एकदम कमी कमजोरी अनि मूर्खता पनि हो कि भन्न चाहन्छु। किनभने हिजोको दिनमा त अब काठमाडौँमा मात्रै चाहिँ त्यसो गर्दै गर्दा उहाँले त्यसरी बस्ती उठाउँदै गर्दाखेरि दुईजनाले त आत्महत्या पनि सुसाइड पनि गरिसकेको अवस्था छ।
हो
भोलि उसलाई पनि त्यो आत्मदुर्सानको मुद्दा लाग्ला नि त होइन र?
हजुर हो
जनता त भोलिको दिनमा त अथवा नेपालको कानुन अथवा नेपालको संविधान अनुसार त जसलाई पनि कारवाही होला।
होला,
जो सरकारमा पुग्यो उसलाई चाहिँ कारवाही नहुने, जो जनता छ उसलाई मात्रै कारवाही हुने त यो कुनै पनि नीति नियममा उल्लेखित छैन होला।
छैन छैन,
त्यही भएको कारणले गर्दा भोलि ढिलो चाँडो उहाँको पनि दिन आउँछ, उहाँलाई पनि समय आउँछ। हिजोको दिनमा चाहिँ अब योभन्दा केही विगत केही समय अगाडिको कुरा होइन, उहाँको श्रीमती डेलिभरी हुँदै गर्दा चाहिँ बाटोमा अलिकति रोकछेक हुँदै गर्दा अथवा केही सोधपुछ हुँदै गर्दाखेरि चाहिँ कम्तीमा पनि यदि यस्तो भएछ भने, यदि मलाई अलिकति ढिलो यता खबरदारी भएछ भने सिंहदरबार आगो लाउँछु भन्दै थियो, सिंहदरबार त आगो लाएर छोड्यो नि त होइन र?
हो
त्यो सत्य तथ्य त आउनु बाँकी नै छ होइन। यो कुनै जो कोही अब हामी चाहिँ अहिले भर्खर जन्मेको बच्चा होइन, हामी पनि यतिका समय भइसक्यो, यतिका उमेर भइसक्दाखेरि यतिका बुझ्ने हुँदै गर्दाखेरि यो त उहाँहरूको योजनाबद्ध तरिकाले उहाँले गर्दा पनि अहिले उहाँहरू चाहिँ सेफ ल्यान्डिङमा हुनुहुन्छ।
हजुर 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 हजुर।
ढिलो चाँडो त सत्य तथ्य आउला नि होइन र? त्यतिखेर चाहिँ उहाँले पनि छुट पाउनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै अब नेपाली जनताहरू हुनुहुन्छ होइन, अब तपाईँ पनि नेपाली, हामी पनि नेपाली।
हजुर हजुर
जस्तै अब उहाँको सरकारमा हुनुहुन्छ, जुनै पनि सरकारमा हुनुहुन्छ, उहाँको आफ्नो ठाउँमा छ, तर कुनै हाम्रो नेपाली जनताले नै सामाजिक सञ्जालमा हामीले भिडियो पोस्ट गरिरहँदाखेरि कुनै साथीहरूले चाहिँ के भन्छ भने ए बालेनले यत्रो बिल्डिङ घर भत्कायो, यो त एकदम सही गर्यो सही गर्यो भनेर भन्नुहुन्छ, यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यस्तो नि, बालेनले ठुलो बिल्डिङ भत्काओस् चाहे झुप्री नै भत्काओस् होइन, सत्य तथ्य छानबिन गरेर होइन, कसलाई पिरमार्का परेको छ, वास्तविकता को हो, वास्तविकता के हो भन्ने त ऊ नै अब सम्बन्धित निकायमा छ त होइन।
हजुर
बालेन शाह नै चाहिँ अहिले देशको प्रधानमन्त्री भएपछि ऊ त सम्बन्धित निकायमा त छ नि त होइन र। अहिले उसले पनि त छानबिन गरेर चाहिँ अब कम्तीमा ठुलो घर भत्काउँदा के, सानो घर भत्काउँदा के भने त त्यो हामीले भनिराख्नुपर्छ जस्तो लाग्दैन, आफै पनि बुझ्ने मान्छे हो। त्यही भएको कारणले गर्दा यस्ता कुराहरू चाहिँ उहाँले चाहिँ छानबिन गरेर चाहिँ यदि भत्काउनु अथवा तोडफोड गर्नु थियो भने गर्दा त्यो राम्रो हुन्थ्यो जस्तो लाग्छ।
जस्तै हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र जस्तै देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी समक्ष जस्तै नेपालमा चाहिँ यसरी सुकुम्बासी यसरी आन्दोलन भइरहेको छ र यसरी भत्काउने कार्य भइरहेको छ, यो विषयमा चाहिँ अन्तिममा तपाईँको भनाइ के छ?
अब हाम्रो कस्तो भने हामी यहाँ स्वदेशमा रहँदै गर्दा होइन, कतिपय विदेशमा रहनु भने आफ्नो आमा अथवा आफ्नो दाजुभाइ, आफ्नो इष्टमित्र छ नि त, उहाँहरूको पनि छ नि त होइन, यस क्षेत्रमा यो ठाउँमा होइन, उहाँहरू नभए पनि होइन, उहाँहरू ठाउँमै अथवा यहाँ चाहिँ आफ्नो पेसा व्यवसाय गरेर नभए पनि होइन, अन्तिममा आफ्नो पेसा व्यवसाय आफ्नो जिन्दगी गुजारा गर्नको लागि विदेशै गए पनि उहाँहरूको गाउँठाउँ अथवा उहाँहरूको छरछिमेकी त हामी पनि समाजमा बसेको छौँ नि त होइन।
हजुर हो
त्यही भएको कारणले गर्दाखेरि त्यस्तो गतिविधि हुँदै गर्दा उहाँहरूलाई पनि अनुरोध आग्रह के गर्न चाहन्छु भने तपाईँहरू ढुक्क भएर बस्नुहोस् होइन, तपाईँहरूको जे छ जस्तो छ त्यसको लागि तपाईँहरू त्यति साह्रो आत्तिनु पर्दैन। हामी पनि गर्नु सक्ने, हामी पनि होइन हुनु सक्ने, तपाईँहरूको हुनु र हाम्रो हुनु एउटै हो। त्यही भएको कारणले गर्दा एउटै हो। त्यही भएको कारण नआत्तिनुहोस्, हामी गर्नु सक्ने हामी पनि गर्छौँ भन्छु है। देश विदेशमा हुने जति पनि उहाँहरूको सुकुम्बासीमा बस्ती अथवा उहाँहरूको घर टहरा जेसुकै भए पनि त्यो अनुरोध आग्रह पनि गर्न चाहन्छु। र अन्तमा म के भन्न चाहन्छु भने हामी पनि यही देशको नागरिक हो र यही देशको वासी हौँ।
हो
र जुन खालको चाहिँ बालेनले चाहिँ अहिले उहाँ पनि यही देशको नागरिक, यही देशको जनता हुँदै गर्दा उहाँले चाहिँ जुन खालको जनमत पाएर चाहिँ संविधानलाई चाहिँ मध्यनजर गरेर उहाँ देशको प्रधानमन्त्री हुँदै गर्दा त्यही संविधानलाई उसले चाहिँ कुल्चेर धुलो पिठो बनाएर अहिले चाहिँ हामीलाई चाहिँ त्यस्तो खालको जुन जनतालाई चाहिँ यस्तो खालको अन्याय गरेको छ, यसको सजाय त उसले चाहिँ ढिलो चाँडो अवश्य पाउँछ।
हो
किनभने भोलिको दिनमा हामीलाई यस्तो खालको गतिविधि गर्यो भने उहाँ सरकारमा होला त जहिले तहिले त उहाँ त सरकारमा बसेर त उहाँ त जहिले तहिले त्यो प्रोटेक्सनमा सुरक्षाको चाहिँ वरिपरि घेराबन्दी गरेर त बस्न सक्नुहुन्न होला।
हजुर
भोलिको दिनमा यो खालको गतिविधि एकदम केही समयसम्म चर्किराख्यो भने त उहाँलाई पनि जोखिम त अवश्य होला।
अवश्य
त्यही भएको कारणले गर्दा यस्तो खालको गतिविधि यस्तो खालको चाहिँ होइन विध्वंस नगरोस् होइन। जुन खालको चाहिँ यो राणा शासन र जुन खालको चाहिँ पहिलो जुन गतिविधि भएको थियो यस्तो खालको एकलौटी शासन नचलाओस्। किनभने हामी सबैलाई जिउने अधिकार छ र जिउनुपर्छ र देश उसैको मात्रै होइन हाम्रो पनि हो र यो देश हामी सबैको हो। त्यही भएको कारणले गर्दाखेरि उहाँ सरकार छ, सरकार हुँदाखेरि हामी जनतै छैन भने उहाँ सरकार भएको के अस्तित्व रह्यो त होइन।
के हजुर
त्यही भएको कारणले गर्दाखेरि उहाँ सरकार हुँदै गर्दा हामी त एउटा जनता हो। यदि उहाँ हामी जनताको आवश्यकता र महसुस आवश्यकता र आफ्नो महसुस अथवा आफ्नो यदि जनताको भनाइहरू सुन्दैन भने उहाँ त भोलिको दिनमा त उहाँ यहाँ नबसिकन जनताको भनाइहरू नसुन्ने हो भने त जङ्गलमा गएर बस्दा पनि भइहाल्यो नि होइन र।
हो
त्यही भएको कारणले गर्दा उहाँलाई म खबरदारी पनि भन्न चाहन्छु, यदि यस्तो खालको गतिविधि गऱ्यो भने भोलि हामीले पनि आफ्नो जीवधन माया मारेर आफ्नो शरीरै त्याग्यो भने ऊ पनि कोही होइन। म त सिधै भन्छु, यदि उसले त्यस्तो गर्यो भने उसलाई पनि हामीलाई सक्छ भने उसलाई सक्नु पनि कुनै समय लाग्दैन।
हो केही पनि
त्यही भएको कारणले गर्दा मान्छेले आफूमा जे छ जस्तो छ त्योभन्दा धेरै घमण्ड गर्यो भने धेरै दुध पनि उमाल्यो भने पोखिन्छ, चिनी पनि धेरै गुलियो खायो भने तितो हुन्छ नि।
पोखिन्छ, तितो हुन्छ।
त्यस्तै उसको मात्रै पनि सधैँभरि पालो हुँदैन होला, हाम्रो पनि आउँछ। त्यही भएको कारणले गर्दाखेरि उहाँले जुन खालको चाहिँ गतिविधि गरेको छ यो तत्कालै होइन जनताको मागलाई सम्बोधन गरेर उहाँले चाहिँ जे छ जसो छ होइन एउटा चाहिँ क्राइटेरिया राखेर अथवा यो गतिविधि होइन, यो गतिविधि गर्नु हुँदैन, यसलाई गर्दाखेरि चाहिँ चोट पुग्ने रहेछ, जनतालाई आघात हुने रहेछ भन्ने कुराहरू चाहिँ उहाँले मध्यनजर गर्नुपर्छ भन्ने भनाइ पनि राख्न चाहन्छु। उहाँको सरकारमा समावेशी भएर चाहिँ उहाँको जुन सांसदहरू छ उहाँहरूको पनि त 6 देखि 7 जनाको पनि त सुकुम्बासीमै घर टहरा रहेछ होइन, 2, 2.5, 3 तले घर, उहाँहरूको पनि त भत्किनु पऱ्यो नि पहिले, होइन र?
भत्किनु पऱ्यो नि, हो
त्यो जुन काठमाडौँमा भत्काउँदै तोडफोड गर्दै आउँदाखेरि त्यो कपन कि के भन्ने ठाउँमा उहाँको सांसदको एउटा घर आइपुग्दाखेरि चाहिँ उहाँको चाहिँ रहेको छ, अन्य चाहिँ भत्काइएको छ।
रोग
यस्तो खालको पासुटी गर भने उसको त भोलिको दिनमा जनताले चाह्यो भने एक चोक्टा मासु पनि पुग्दैन। हामी चाहिँ नेपाल अधिराज्यभरिमा चाहिँ कम्ती पनि 70 लाख सुकुम्बासी हुँदै गर्दा एक दिनमा एक ढिका भएर ओर्ल्यौँ भने नि उसले त 24 घन्टा नेपालको सरकार पहिले योभन्दा अघिको ढाल्नुमा सफल भयो होला। हामी चाह्यो भने 24 घन्टा त होइन, 12 घन्टा त होइन, 10 घन्टा होइन, चाह्यो भने 5-6 घन्टामा पनि थाम्दैन। त्यही भएको कारणले यस्तो चलाउने काम नगरोस्। हिजोको दिनमा जे भयो भयो सक्यो, अब आउँदो दिनमा चाहिँ एउटा अरिङ्गालको गोलोमा हात लगाएपछि त्यो अरिङ्गालले के गर्छ भन्ने कुरो उहाँले पनि बुझ्नुहुन्छ होला त्यो होइन। हामीले त्यति साह्रो भनिराख्नुपर्छ जस्तो लाग्दैन। त्यही भएको कारणले गर्दा उहाँलाई पनि सुध्रिनुपर्छ भन्ने मौका छ। यदि भएन भने त्यसको विकल्पमा भोलि हामी जे पनि गर्न तयार छौँ यदि त्यस्तो भएछ भने। र त्यही भएको कारणले गर्दाखेरि देश विदेशमा रहनुहुने होइन जति पनि हाम्रो छरछिमेक हाम्रो जति सुकुम्बासीहरू रहनुहुन्छ, आमा दिदी बहिनी दाजुभाइ मामाहरू, उहाँहरूलाई पनि ढुक्क रहन अनुरोध आग्रह गर्छु। यदि यस्तो भएछ भने खबरदारी गर्नेछौँ र भिड्ने पनि छौँ भन्दै मेरो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। हस् त, नमस्कार।
हस्, धन्यवाद हजुरहरू समयको लागि।